मनाउँछौँ। 115 अन्तर्राष्ट्रिय महिला दिवस। सबै महिला र बालबालिकाको लागि अधिकार समानता।
115 अन्तर्राष्ट्रिय महिला दिवस मनाउँछौँ, मनाउँछौँ। सबै महिला र बालबालिकाको लागि अधिकार।
सशक्तिकरण,
अधिकार, समानता र सशक्तिकरण।
कुकुर किन
अधिकार, समानता र सशक्तिकरण।
सशक्तिकरण।
यो नेपाली सिरुचाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ।
नीलो आकाश, यो नेपाली झुक्दैन।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ, यो नेपाली सिउचाली संसारमा लम्किन्छ।
एक्लै हेर न।
नछोड नछोड नछोड, अझै केही भएको छैन। फाइनल खेल। खिच।
हिंसा विरुद्ध अब हामी जागौँ, महिला हिंसा अन्त्य गर्न एक भई लागौँ, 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 महिला हिंसा अन्त्य गर्न। रहेछ अन्तर्राष्ट्रिय नारी दिवस आजै पर्या रहेछ, को को नारी आउनु भयो, खुसी बढ्या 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 रहेछ, को को नारी आउनु भयो। छोरी ए हजुर सबै बराबरी, छोरा छोरी ए हजुर सबै बराबरी, सभ्य समाज बनाऊ हामी, हिंसा अन्त्य गरी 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 सभ्य समाज बनाऊ हामी। आऊ सबै अघि बढौँ, हाते मालो गर्दै, आऊ सबै अघि बढौँ, हाते मालो गर्दै, महिला पुरुष बराबरी हुनुपर्छ आजै, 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 महिला पुरुष बराबरी। अलिकति आवाज तिम्रो, अलिकति मेरो, अलिकति आवाज तिम्रो, अलिकति मेरो, आवाजले नै तोडिनेछ यो हिंसाको घेरो, आवाजले नै तोडिनेछ यो हिंसाको घेरो, आवाजले नै, यो हिंसाको घेरो आवाजले नै तोडिनेछ। नारी हिंसा अन्त्य गरौँ, सबैमा सबैमा हाई हाई छ, बिदा हुन्छौ ए हजुर, सबैलाई बाई बाई छ, बिदा हुन्छौ ए हजुर, सबैलाई बाई बाई छ, बिदा हुन्छौ ए हजुर, सबैलाई बाई बाई छ, बिदा हुन्छौ ए हजुर। धन्यवाद।
हो र, जाऊँ न त रमाइलो गरौँ ल, जाऊँ कान्छीलाई पनि बोलाऊ। ल त, जाऊँ न, जाऊँ न। ओहो, कान्छी त बाटैमा भेट्यो त। आज कहाँ जान लागेको नि? आज नारी दिवस तिमीलाई थाहा छैन? थाहा छैन नि मलाई, कहाँ हुँदैछ र कार्यक्रम?
पल्लो घर काकाको घरमा लाग्दैछ अरे, जानुपर्छ है।
ल ल, अब कार्यक्रम भरेर नि के गर्नु? यो संसारमा नारीले न्याय पाउने होइन क्यारे? ए हुन्छ हुन्छ, तिमी आउँदै गर, हामी जान्छौँ है, ढिला छ।
माथि हुने हिंसा भन्छु सबैलाई। सुन्नु होला दिदी बहिनी, सुन्नु होला दाजुभाइ, महिलामाथि हुने हिंसा भन्छु सबैलाई। हे हिंसा बढ्यो गाउँघरमा, यसलाई बन्द गरौँ, हिंसा बन्द गर्नलाई कोही पछि नपरौँ। हिंसा बढ्यो गाउँघरमा, यसलाई बन्द गरौँ, हिंसा बन्द गर्नलाई कोही पछि नपरौँ। हिंसा बन्द गर्नलाई कोही पछि नपरौँ। हे जति शिक्षा भए पनि चेतनाको अभाव, नारीलाई नै पछि पार्ने हाम्रो समाज। जति शिक्षा भए पनि चेतनाको अभाव, नारीलाई नै पछि पार्ने हाम्रो समाज। हे हिंसा बढ्यो गाउँघरमा, यसलाई बन्द गरौँ, हिंसा बन्द गर्नलाई कोही पछि नपरौँ। हिंसा बढ्यो गाउँघरमा, यसलाई बन्द गरौँ, हिंसा बन्द गर्नलाई कोही पछि नपरौँ। हिंसा बन्द गर्नलाई कोही पछि नपरौँ। हे संसारका कुनाबाट आउँछन् यस्ता समाचार, महिलामाथि भएका हिंसा बलात्कार। संसारका कुनाबाट आउँछन् यस्ता समाचार, महिलामाथि भएका हिंसा बलात्कार। हे बलात्कार दुर्व्यवहार समाजबाट सुरक्षित समाज बसौँ है बनाई। बलात्कार दुर्व्यवहार समाजबाट सुरक्षित समाज बसौँ है बनाई। सुरक्षित समाज बसौँ है बनाई। हे बलात्कार अन्त्य गर्न सबै अघि सरुन, भविष्यका कर्णधार रक्षा गरुन। बलात्कार अन्त्य गर्न सबै अघि सरुन, भविष्यका कर्णधार रक्षा गरुन। हे कानुन बने पनि नहिंसा रोकियो, शोषण नभई बाँच्ने हाम्रो हक खोसियो। कानुन बने पनि नहिंसा रोकियो, शोषण नभई बाँच्ने हाम्रो हक खोसियो। शोषण नभई बाँच्ने हाम्रो हक खोसियो। धन्यवाद।
त्यसलाई अगाडिबाट हो जाने लेखेर रहेछ क्या।
त्यो हेर्न बाँकी नै रहेको छ।
कस्तो लाग्यो?
आज बजिरहेछ त, चान्स है।
ल हेर्नुहोस् है।
टोपी तान्ने बेला कपाल नतानिदिनु है, कपाल जोगाइदिनु बिचरा।
घुमाम घुमाम।
यहाँले अगाडि।
दुईटा
पहिले सानो निन्द्रा मन बिउजायो तिम्रो रूपैले, सल्लाह पहिले सानो निन्द्रा मन बिउजायो तिम्रो रूपैले। स्याबास, है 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 स्याबास स्याबास स्याबास, है।
म तारी बजाउँछु, कस्तो बज्छ मेरो तारी।
जोडले बज्छ। ए गोड आयो क्या त्यो। ओके हुटिङ पनि बबाल हुनु पर्यो।
ल
ल घैँटो फोहोर कार्यक्रममा अलिकति हुटिङ दिनुपर्छ त्यो, तर अलिक सिग्नल चाहिँ दिनु हुँदैन है सबैजनाले। ल एकदमै उहाँ
बाहिरबाट नबोलाऊ है।
वडा अध्यक्षज्यू, त्यसै गरी
अन्य उपस्थित सम्पूर्ण अतिथिगणहरू र विभिन्न विद्यालयबाट पाल्नुभएका सम्पूर्ण प्रहसरहरू, उपस्थित सम्पूर्ण दिदीबहिनी, आमा बुवा, दाजुभाइहरू सबैमा सर्वप्रथम त्रिवेणी गाउँपालिकाको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट यहाँ सबैमा नमस्कार व्यक्त गर्न चाहन्छु। आज हामी 115औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा छौँ। यस कार्यक्रममा यहाँहरूको उल्लेखनीय उपस्थितिको साथमा कार्यक्रम हामीले भव्य सभ्य रूपमा कार्यक्रममा उपस्थित भएका छौँ। थुप्रै हामीले चाहिँ यो विभिन्न प्रतिस्पर्धात्मक कार्यक्रम पनि गऱ्यौँ। यसको अर्थ के हो भने मनाउँदै गर्दा हामीले विभिन्न कालखण्डहरूलाई अध्ययन गर्नुपर्ने हुन्छ। ती विभिन्न कालखण्डहरू अध्ययन गर्दै जाँदा हामी विगतको परिवेश, अहिलेको परिवेश, हाम्रो संविधानले गरेका विभिन्न संवैधानिक व्यवस्था, राष्ट्रिय नारी दिवस हामीले मनाउँदै गर्दा हामीले नारीहरूको बिचमा हुने अर्थात् पुरुष र महिलाको बिचमा हुने विभेद होला या त अन्य जुनसुकै तरिकाले हुने विभेदहरू हुन सक्छन्, दमनहरू हुन सक्छन्, हिंसाका कुराहरू हुन सक्छन्। यी सबै किसिमका हिंसालाई हामीले न्यूनीकरण गर्नुपर्छ। त्यसका लागि पालिकाले अग्रणी भूमिका निर्वाह गर्नुपर्छ। सम्पूर्ण विद्यालयहरूले आफ्नो चाहिँ कोर्स करिकुलमको माध्यमबाट ती कुराहरूलाई पठन पाठन गराउनुपर्छ ताकि हाम्रा आउँदा दिनमा हाम्रा नारीहरू सशक्त बनुन्, जसले चाहिँ राज्यका हरेक निकायमा प्रतिनिधित्व गर्ने एउटा क्षमता राखुन्, सक्षम बनुन् भन्ने उद्देश्य राखिकन हामी सबै अगाडि बढ्नुपर्छ। त्यसमा सबै दिदीबहिनीहरू पनि अगाडि बढ्नुभएको छ। त्यसका लागि म यहाँहरू सबैमा चाहिँ विशेष धन्यवाद दिन चाहन्छु र सँगसँगै आगामी दिनमा हामीले त्रिवेणी गाउँपालिकाको तर्फबाट थुप्रै यस्ता किसिमका कार्यक्रम राख्नेछौँ ताकि त्यसले महिला, बालबालिका, जनजाति लगायत थुप्रैलाई चाहिँ उनीहरूको सक्षमता, त्यसको चाहिँ एउटा सिप दक्षता अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरोस्, भूमिका खेलोस् भन्ने तरिकाले हामी अगाडि बढ्नेछौँ। त्यसले सामाजिक न्याय सशक्तिकरणको पाटोमा पनि महत्त्वपूर्ण भूमिका खेलोस् भन्ने कुरा राख्न चाहन्छु। सँगै हामी यसको अर्थात् यसको मतलब चाहिँ हामी यो कार्यक्रममा रहँदै गर्दाखेरि हामीले चाहिँ हामी सबै चाहिँ नारीहरूको बिचमा अर्थात् पुरुष र महिलाको बिचमा हुने विभेद होस् या त चाहिँ कानुनको तौरबाट चाहिँ गर्न नमिल्ने जति कार्यहरू छन् ती कार्यहरू चाहिँ रोक्नको लागि हामी सबैले आफ्नो तर्फबाट महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ, सबै जुट्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र सँगै यो कार्यक्रम भव्यताका साथ सम्पन्न गर्नको लागि जो यहाँहरू सबै उपस्थित हुनुभयो सबैलाई चाहिँ विशेष विशेष धन्यवाद दिँदै यस कार्यक्रममा उपस्थित सबैलाई अन्तमा पुनः फेरि चाहिँ धन्यवाद दिँदै म कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
सम्पूर्ण सरहरू र यो कार्यक्रमलाई भव्य सभ्यको रूपमा सफल पार्न आफ्नो कामलाई थाती राखेर यहाँ आउनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र विद्यालयबाट पाल्नुभएका प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू सबैजना आत्तिनु भएको छ, बेला पनि घर्किसकेको छ र आज आफ्नो कामलाई छाती राखेर नारी दिवस मनाउनुपर्छ भनेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम त म हजुरहरूलाई विशेष विशेष धन्यवाद पनि दिन चाहन्छु। सम्पूर्ण कार्यक्रमहरूमा भाग लिएर रमाइलो गर्नुहुने भाइ बहिनीहरू दिदीबहिनीहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र नारी दिवस किन मनाउने, नारी दिवस नमनाए पनि हुन्छ, नारीहरू आफै सक्षम छु भन्ने चाहिँ भनिन्छ, तर पनि आज के हो भने हामी सबै आफै सक्षम छौँ, तर पनि आज एक दिन वर्षमा एक दिन रमाइलो गरौँ, सबै नारीहरूको छवटै वडाका नारीहरूको भेटघाट हुन्छ, आफ्नो दुःख सुख पोख्ने एउटा थलो पनि हुन्छ भनेर सबै नारीहरू यहाँ जुट्नु भएको छ। र महिला दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने हजुरहरू जहिले कुरा गर्दाखेरि पनि होइन भन्ने गरिन्छ कि महिलाहरू पीडित हुनुहुन्छ, महिलाहरूलाई दबेर बस्नु परेको छ, महिलाहरूले देख्नुहुन्छ कोही पाहुना आयो भने तपाईँहरू कहिले भन्नुहुन्छ छोरालाई बाबु गएर पानी ल्याउ त भनेर कहिले पनि भन्नु।
गरिरहनुभएका त्रिवेणी गाउँपालिकाको उपाध्यक्षज्यू, त्रिवेणी गाउँपालिका प्रथम उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, यो ऐतिहासिक प्रमुख एवं प्रतिनिधि साथीहरू, त्रिवेणी गाउँपालिकाका विभिन्न शाखामा रहनुहुने प्रमुख एवं कर्मचारी साथीहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आज यो ऐतिहासिक दिन जो 115औं नारी दिवस हामीले यस त्रिवेणी तीर्थशाला धामको प्राङ्गणमा भव्य रूपमा मनाइरहेका छौँ। तथापि हामीले यो नारी दिवस मनाइरहँदा कतै बलात्कार त कतै हत्या हिंसा बढिरहेको पनि होला, हामी समाचार सुन्छौँ होला। तथापि यी समाचारहरूलाई न्यून गर्नका लागि, समाजमा अन्धविश्वास कुरीतिहरूलाई अन्त्य गर्नका निमित्त, बाल विवाह अन्त्य गर्नका निमित्त, महिला हिंसा विरुद्ध हुने विभिन्न जघन्य अपराधहरूको अन्त्य गर्नका निमित्त स्थानीय सरकार होस् या प्रदेश सरकार या सङ्घीय सरकार होस्, हामीले विभिन्न बेला मौकामा चाहिँ जनचेतनामूलक कुरा कार्यक्रमहरू ल्याइरहेका हुन्छौँ। तथापि हाम्रा दिदीबहिनीहरू, हामी त्रिवेणी गाउँपालिकाको नीति निर्माण गर्ने सन्दर्भमा थुप्रै दिदीबहिनीहरूलाई विभिन्न जनचेतनामूलक कार्यक्रम गर्नका निमित्त आह्वान गरेका हुन्छौँ र हाम्रा महिला दिदीबहिनीहरूले अहिलेसम्म त्रिवेणी गाउँपालिकाका थुप्रै यस्ता क्रियाकलापहरूमा आफ्नो बजेटमा चाहिँ आफ्ना नीतिहरू आफ्नो चाहिँ जनचेतनामूलक कार्यक्रम लागू गर्नका निमित्त हामीले महिला सञ्जाल पनि गठन गरेका छौँ। महिला सञ्जाल मार्फत थुप्रै चाहिँ महिलाको जीवनस्तर परिवर्तन गर्ने कुरा, जनचेतना फैलाउने कुरा र विकृति कुरीतिहरूलाई अन्त्य गर्ने कुराहरूका निमित्त हामीले उल्लेखनीय चाहिँ बजेटको व्यवस्था गर्नका निमित्त हामीले सल्लाह सुझावहरू लिने प्रयत्न गरेका हुन्छौँ। तथापि यहाँहरू त्यो प्रयत्नबाट कतै वञ्चित हुनुभएको छ कि जस्तो हामीलाई महसुस भएको छ। आदरणीय दिदीबहिनीहरू, यहाँहरू हरेक बेलामा आज पूर्ववक्ता मित्रहरूले भन्नुभएको छ, यहाँहरू यस्तो ऐतिहासिक दिनमा पनि यहाँहरूको उपस्थिति न्यून रहेको छ भने त्रिवेणी गाउँपालिकाको नीति निर्माणका सन्दर्भमा यहाँहरूले दिने सल्लाह सुझाव अझै न्यून छ भन्ने कुरा हामीले महसुस गरेका छौँ। आगामी दिनमा त्रिवेणी गाउँपालिकाले गर्ने नीति निर्माणमा यहाँहरूले यस्तो खालको नीति निर्माण गर्यो भने अथवा यस्तो कार्यक्रम त्रिवेणी गाउँपालिकाले गरिदियो भने हामी समाजमा रहेका अन्धविश्वास कुरीतिमा रुमल्लिएका महिलाहरूको जीवनस्तरमा परिवर्तन हुन्थ्यो, थोरै भए पनि हामी आर्थिक समृद्धिको बाटोमा अगाडि बढ्ने थियौँ भन्नेलाई जिज्ञासा छ। यहाँहरूको राय सल्लाह सुझाव छ भने त्रिवेणी गाउँपालिकालाई समयमै दिएर यस्ता कार्यक्रममा सघाउ पुर्याउनुहुनेछ भन्ने कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। आज थुप्रै दिदीबहिनीहरू विभिन्न कला कौशल प्रदर्शन गर्नुभयो, विभिन्न खेलमा सहभागी हुनुभयो, यहाँहरू सबैलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि त्रिवेणी गाउँपालिकाले महिलाका हक हितका निमित्त गर्ने नीति निर्माण तथा बजेट व्यवस्थापनमा यहाँहरूको उल्लेखनीय सहभागिता हुनेछ र गाउँपालिकालाई सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। सँगसँगै यहाँहरूको जुन 115 जुन यो नारी दिवसको अवसरमा यहाँहरूले आगामी दिनमा पनि यहाँहरूको जीवनस्तर परिवर्तन गर्नका लागि महिला हिंसा विरुद्धका थुप्रै कार्यक्रमहरूलाई चाहिँ हरेक जनमासमा फैलाउनका निमित्त यहाँहरूले थुप्रै सल्लाह सुझाव दिनुहुनेछ। यहाँ हाम्रो समाजमा बालविवाह, बहुविवाह थुप्रै रूपमा पर्याप्त मात्रामा रहेका छन्। त्यसमा त्रिवेणी गाउँपालिका पनि अछुतो नरहेको कुरा सर्वव्यापक छ। त्यसो भएको हुँदा यी थुप्रै कुरीतिहरूलाई अन्त्य गर्नका निमित्त त्रिवेणी गाउँपालिकाले जनचेतनामूलक कार्यक्रम पनि अगाडि ल्याइरहेको छ। हामीले त्रिवेणी गाउँपालिका र प्रहरीको साझेदारीमा थुप्रै यस्ता खालका कार्यक्रमहरू विद्यालयमा होस् या वडामा होस् या समाजमा होस् हामीले चाहिँ पस्किने गरेका छौँ। त्यसलाई हृदयङ्गम गर्दै यहाँहरूले पनि थप कुराहरू चाहिँ त्रिवेणी गाउँपालिकाको एउटा दस्तावेजको रूपमा प्रस्तुत गर्नुहुनेछ र भोलिका दिनमा यहाँहरूको एउटा सानो कुराले समाज परिवर्तन गर्ने दिशामा उन्मुख हुनेछ भन्ने कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। आज धेरै कुरा नगरिकन यहाँहरू विभिन्न विधामा सहभागी हुनुभयो, सबैलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। सहभागिता प्रमुख कुरा हो, त्यसमा पनि कतिपय समूह विद्यार्थी भाइ बहिनीहरू विजयको शिखरमा पुग्नु भएको छ र विजेता बन्नु भएको छ। यहाँहरू सबैलाई बधाई दिन चाहन्छु, हार्दिक शुभकामना दिन चाहन्छु। यो 115औं नारी दिवसको अवसरमा सुख शान्ति समृद्धिको समेत कामना गर्दछु र आफ्ना भनाइ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद सबैमा नमस्कार।
यसै हासिल गर्न सफल समूह लालीगुराँस महिला समूह रहेको छ। उहाँलाई पनि सहकारी समूह द्वितीय पुरस्कार विजेता पवित्रा केसी फुलबारी महिला समूह उहाँलाई पनि विशेष धन्यवाद। गएर उहाँहरूलाई पनि हौसला प्रदान गर्नुहुनेछ। यसै गरी हाम्रो लोकगीत तथा नृत्य प्रतियोगिताको रिजल्ट पनि हाम्रो हातमा परिसकेको छ।
यसै गरी तृतीय पुरस्कार जित्न सफल भए बधाई छ। नेरा माविका भाइबहिनीहरूलाई पनि द्वितीय पुरस्कार लिनको लागि अनुरोध गर्दछु र दिन चाहन्छु र भाइबहिनीहरूलाई पुरस्कार लिनको लागि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु र यहाँहरूको सबै भाइबहिनीहरूको उज्जवल भविष्यको कामना पनि गरिन्छ।
हामीले नाचेर नमुनि हो।
तर पनि हामी समाजलाई परिवर्तन गर्नुपर्छ। तर पनि अहिले 115 अन्तर्राष्ट्रिय हरेक बेला चाहिँ त्रिवेणी गाउँपालिकाको सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ एकदम आफूमा निर्भर हुनुपर्छ भनेर बेला बेला त्रिवेणी गाउँपालिकाले थुप्रै खालका कार्यक्रमहरू गर्दै आएको छ। त्यसैले गर्दाखेरि तपाईँहरूले पनि देख्नुभएको छ, त्रिवेणी गाउँपालिकाले आफूमा निर्भर गराउनुपर्छ भनेर धेरै दिदीबहिनीहरू ड्रेसै लगाएर यो मञ्चमा आउनुभएको छ। त्यसैले गर्दाखेरि हामी त्यो जुन तपाईँहरूले आफ्नो निर्भर 3 महिने कोर्स लिँदै गर्दाखेरि तपाईँहरू पक्कै पनि निर्भर हुनु हुँदैन। त्यसैले आफूले सानो व्यवसायमा लागेर आफू निर्भर बन्नुपर्छ। हामी सधैँभरि महिला दिदीबहिनी भन्ने मलाई लाग्छ। हामी घरको काम गर्दै गर्दाखेरि छोरा होस् या छोरी होस्, हुर्किँदै गर्दाखेरि छोरालाई कहिले पनि हामी काम राम्रो हुनेछ। धेरैजना दिदीबहिनीहरू चाहिँ यो नारी दिवसमा मात्रै नभएर नारीका हक र अधिकार यतिखेर मात्रै नपाएर जहिले पनि हामी चाहिँ नारीको हक र अधिकार लिनुपर्छ भन्ने मलाई लाग्छ।
जुटौँ नारी हामी सबै हिंसा अन्त्य गर्न, जुटौँ नारी हामी सबै हिंसा अन्त्य गर्न, हिंसामूलक समाजबाट उधारिने बन्न, हिंसामूलक समाजबाट उधारिने बन्न, बलात्कारमा परी मरेको नपरोस् है सुन्न, बलात्कारमा परी मरेको नपरोस् है सुन्न, पुरुषभन्दा कमी नपरोस् है बन्न, पुरुषभन्दा कमी नपरोस् है बन्न, आठ हिक्मत शक्ति छ सफल नारी बन्न, आठ हिक्मत शक्ति छ सफल नारी बन्न। नारी हामी पुरुषभन्दा कम छैनन्, नारी हामी पुरुषभन्दा कम छैनन्, समाजले सकोस् भन्न, नारी पनि पुरुषभन्दा कम छैनन्, समाजले भनोस्, समाजले सकोस् भन्न, समाजले सकोस् भन्न। हस्त, धन्यवाद।